11-12 असोज 2081 बोडे भक्तपुर। घोषणापत्र। सामुदायिक वन उपभोक्ता महासंघ नेपालको संघीय कार्य समितिको चौथो बैठक यही असोज 11-12 गते भक्तपुरको बोडेमा सम्पन्न भएको छ। यस बैठकमा महासंघले तेस्रो बैठक पश्चातको अवधिमा सम्पन्न गरेका क्रियाकलापको समीक्षा गर्ने, संघीय कार्य समितिका सदस्यहरूले आफ्नो क्षेत्रमा सम्पन्न गरेका कार्यहरूको अनुभव आदान प्रदान गर्ने र सामुदायिक वनका समसामयिक सवालहरूको बारेमा समीक्षा गर्ने कार्यहरू गरिएको छ। 2 दिनसम्म सञ्चालित यस बैठकबाट विभिन्न विषयहरूमा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारका साथै सरकारवालाहरू समक्ष महासंघका अवधारणाहरू अगाडि सार्ने गरी यो घोषणापत्र सार्वजनिक गरिएको छ। 1. नेपालको संविधान र संघीय कानूनहरू विपरीत तथा सर्वोच्च अदालतको अन्तरिम आदेशको समेत अवज्ञा हुने गरी बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशको आर्थिक कानून बनाई सामुदायिक वन उपभोक्ता समूहमा लगाउँदै आएको गैर कानूनी कर तत्काल हटाउन माग गर्दछौं र उक्त माग सम्बोधन नभएमा सशक्त आन्दोलनका लागि तयारी र अवस्थामा रहन सम्पूर्ण सामुदायिक वन उपभोक्ता समूहहरूलाई हार्दिक आह्वान गर्दछौं। 2. गण्डकी प्रदेश सरकारले सामुदायिक वन उपभोक्ता समूहबाट गैर कानूनी रूपमा संकलन गर्दै आएको शुल्क संकलनमा रोक लगाउने गरी सम्मानित सर्वोच्च अदालतबाट जारी गरिएको अन्तरिम आदेशप्रति हामी हार्दिक स्वागत र सम्मान गर्दछौं। यसैगरी यस कार्यका लागि महासंघलाई सहयोग गर्ने वरिष्ठ अधिवक्ता र अधिवक्ताहरूप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्दछौं। 3. सामुदायिक वन व्यवस्थापनका लागि स्थानीय तहको भूमिका महत्त्वपूर्ण रहनेछ भन्ने कुरामा हामी विश्वस्त छौं। सामुदायिक वनका कार्ययोजना तर्जुमाका क्रममा स्थानीय तहसँग गरिने परामर्श, सामुदायिक वनको वन पैदावार संकलन सम्बन्धी योजना कार्यान्वयन र सामुदायिक वनमा आधारित पर्यटनका कार्यहरू स्थानीय तहबाट अवरोध सिर्जना नगरी सहयोग र सहकार्यको लागि हार्दिक आह्वान गर्दछौं। यसैगरी सामुदायिक वनमा उपभोक्ता समूहले सञ्चालन गर्दै आएका पर्यटन कार्यक्रमहरू निजी क्षेत्रलाई सुम्पने गरी प्रकाशन गरिएका सम्पूर्ण बोलपत्र आह्वानहरू तत्काल रद्द गर्न आग्रह गर्दछौं। 4. वन नियमावली 2079मा गरिएका विभिन्न व्यवस्थाहरू संघीय वन ऐन 2076सँग बाझिएको र उक्त नियमावलीमा गरिएका कैयौं व्यवस्थाहरू सामुदायिक वन अभियानलाई अवरोध गर्ने किसिमका भएकोले यस महासंघबाट यस नियमावली 2079मा संशोधनका लागि पेश गरिएको 37 बुँदे सुझाव पेश गरिएकोमा वन नियमावली 2079 को दोस्रो संशोधनका क्रममा उक्त विषयहरूमध्ये अधिकांश विषयहरू सम्बोधन नै नगरिएको वन नियमावली 2079मा पुनः तत्काल संशोधन गर्नका लागि वन तथा वातावरण मन्त्रालय समक्ष जोरदार माग गर्दछौं। नेपाल सरकारले संघीय संसदमा पेश गरी हाल प्रतिनिधि सभामा विचाराधीन रहेको केही नेपाल संशोधन गर्न बनेको विधेयकमा सामुदायिक वन क्षेत्र कब्जा गरी केबल कार बनाउने र सामुदायिक वन विनाश गरी निजी क्षेत्रले खानी उत्खनन गर्न पाउने किसिमका व्यवस्था समावेश गरिएको र यसबाट सामुदायिक वन संरक्षणमा गम्भीर धक्का लाग्ने भएकोले उक्त प्रस्तावित व्यवस्थाहरू विधेयकबाट अविलम्ब हटाउनका लागि संघीय संसद समक्ष जोरदार माग गर्दछौं। वन तथा वातावरण मन्त्रालयले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 संशोधन गरी विगतमा सामुदायिक वन खोसेर बनाइएका संरक्षित क्षेत्रहरू स्थानीय समुदायको सहमति बिना र सामुदायिक वन क्षेत्रमा गम्भीर प्रभाव पार्ने गरी व्यावसायिक क्षेत्रलाई सुम्पने व्यवस्था गरिएकोले यस्ता समुदाय विरोधी कानूनहरू राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 तत्काल खारेज गर्न जोरदार माग गर्दछौं। संरक्षित क्षेत्रको विकल्पको रूपमा ल्याइएको अन्य प्रभावकारी संरक्षण उपाय OECM लाई पनि राज्य नियन्त्रित संरक्षित क्षेत्रकै रूपमा स्थापित गर्ने र त्यसैका माध्यमबाट पुनः सामुदायिक वनहरूमा अंकुश लगाउने गरी मार्गदर्शनहरू बनाउन लागि उक्त गलत कार्य तत्काल सच्याउन र सामुदायिक वनहरू स्वैच्छिक रूपमा स्वतः OECM को रूपमा मान्यता पाउने व्यवस्था हुनुपर्ने कुरामा नेपाल सरकारको ध्यानाकर्षण गराउँदछौँ।
8. जैविक विविधता महासन्धि 1992 र सो अन्तर्गतका पक्ष राष्ट्रहरूको सम्मेलनहरूले सामुदायिक वनलाई पनि संरक्षणका प्रभावकारी उपायको रूपमा मान्यता दिने निर्णय गरेकोले नेपालमा कुनै पनि नाम गरेका थप संरक्षित क्षेत्रहरू घोषणा नगरी सामुदायिक वनका माध्यमबाट नै जैविक विविधता संरक्षण गर्ने कायम कार्यमा प्रतिबद्ध हुनका लागि नेपाल सरकार समक्ष आह्वान गर्दै दिगो विकास लक्ष्यको स्थानीयकरण गर्ने कार्य सामुदायिक वन उपभोक्ता समूह मार्फत गरिनेछ भनी संयुक्त राष्ट्र संघ समक्ष नेपालले पेश गरेको प्रतिबद्धता स्मरण गराउँदै उक्त प्रतिबद्धताबाट विचलित नहुन आग्रह गर्दछौँ। नेपालमा तर्जुमा गरिएका जलवायु परिवर्तन नीति तथा कानूनहरूमा जलवायु वित्तका रूपमा प्राप्त रकमको कम्तीमा 80% रकम स्थानीय समुदायमा प्रवाह गरिने व्यवस्था जलवायु परिवर्तन नीतिमा गरिएको भए पनि उक्त व्यवस्थाको व्यवस्था गरी नेपाल सरकार लगायत जलवायु परिवर्तन न्यूनीकरण र अनुकूलनमा सहयोग गर्ने दात्री निकायहरूले समेत सामुदायिक वन उपभोक्ता समूह लगायतका स्थानीय समुदाय मार्फत जलवायु वित्त परिचालन नगरी सरकार नै नभएका सरकारी निकाय र नाफामूलक क्षेत्रलाई हाबी गराउने गरी जलवायु वित्तको दुरुपयोग गर्ने कार्य गरिँदै आएकोले तत्काल उक्त कार्य रोकी जलवायु वित्तको कम्तीमा 80% रकम सोही प्रयोजनमा उपभोक्ता समूहको निम्ति निर्णय अनुसार खर्च गर्न पाउने गरी सामुदायिक वन उपभोक्ता समूहलाई उपलब्ध गराउनका लागि सबै तहका सरकार र दात्री निकाय समक्ष हार्दिक आग्रह गर्दछौँ। वन नियमावली 2079मा सामुदायिक वन उपभोक्ता समूहको साधारण सभाको सहमति बिना सामुदायिक वनमा कुनै पनि किसिमका विकास आयोजनाका लागि भौतिक संरचना बनाउन नपाउने व्यवस्था गरिएको भए पनि उक्त व्यवस्थाको व्यवस्था गरी समूहको साधारण सभाको सहमति बिना सामुदायिक वनमा विकास आयोजनाको नाममा अतिक्रमण गरी भौतिक संरचना बनाउने कार्य गरिएकोले उक्त कार्य रोक्नका लागि सबै तहका सरकार समक्ष हार्दिक आह्वान गर्दछौँ। सामुदायिक वनका माध्यमबाट वन पैदावार सङ्कलन र प्रशोधन गर्ने गरी लघु उद्यम, घरेलु उद्यम र वन सहकारी संस्था सञ्चालन गर्दै आएको भए पनि यस्ता कार्यमा उद्योग ऐनमा सामुदायिक वनले उद्योग दर्ता गर्न पाउने व्यवस्था नभएकोले सरकारी निकायबाट थप सहजीकरण र सहयोग आवश्यक भएकोले यसका लागि सबै निकाय र सरकारबाट थप सहयोग र सहजीकरणको अपेक्षा गर्दछौँ। वन संरक्षणसँगै जैविक विविधताको विस्तार हुने कुरा हो, तर आवश्यकता भन्दा धेरै वन्यजन्तुको विस्तार, बाँदर, बँदेल, दुम्सी आदिले उपभोक्ताको उठीवास लगाएको छ। यसको नियन्त्रणका लागि तत्काल ध्यान आकर्षण गराउँदछौँ। दिगो वन व्यवस्थापनको मापदण्ड तत्काल स्वीकृत गरी लागू गर्न अनुरोध गर्दछौँ। आर्थिक वर्ष 2081-82 लाई कार्ययोजना परिमार्जन वर्ष घोषणा गरी सोही अनुसार आर्थिक र प्राविधिक सहयोग उपलब्ध गराइदिनु हुन तिनै तहका सरकार, सरोकारवाला सङ्घ संस्थाहरू, जाति निकायहरू र विकास साझेदारलाई हार्दिक आह्वान गर्दछौँ। 11 र 12 गते परेको अविरल वर्षाका कारण बाढी पहिरोले जनधनको व्यापक क्षति भएकोले क्षतिपूर्ति, राहत र पुनर्स्थापनाको लागि सामुदायिक वन र तिनै तहका सरकारलाई हार्दिक आह्वान गर्दछौँ। सामुदायिक वनका माध्यमबाट वनको दिगो व्यवस्थापन गर्ने, वातावरण र जैव विविधताको संरक्षण गर्ने, रोजगारी र आय आर्जन सिर्जना गर्ने, गरिबी न्यूनीकरण गर्ने, लैङ्गिक समानता र महिला सशक्तिकरण गर्ने, सामाजिक समावेशीकरण गर्ने, वन पैदावारको न्यायोचित वितरण गर्ने, वन सम्बन्धी प्रथाजनित अभ्यासहरूको सम्मान गर्ने, सामुदायिक लोकतन्त्र र सुशासन सुदृढ गर्ने जस्ता कार्यलाई सामुदायिक वन उपभोक्ता समूहले प्राथमिकता र उच्च महत्व दिनै पर्ने हुन्छ। त्यसैले यस्ता कार्यप्रति प्रतिबद्ध भई सामुदायिक वनहरूको मर्म र भावना अनुसार नै सामुदायिक वन व्यवस्थापनका कार्यहरू गर्नका लागि सम्पूर्ण सामुदायिक वन उपभोक्ताहरू समक्ष हार्दिक आह्वान गर्दछौँ। धन्यवाद।